भएको छैन, म यो जानकारी गराउन चाहन्छु। र कोही कसैलाई त्यस्तो केही भएको छ भने होइन, त्यसका लागि यसको उपचारको व्यवस्थाहरू पनि हामी गर्न सक्छौँ। धन्यवाद छ।
र सत्ताले हामीलाई अपहेलना गर्दै हाम्रो शान्तिप्रिय आन्दोलनको सीमा लगभग लगभग अन्त्य भएको छ र यो अन्त्यको जिम्मा प्रहरी प्रशासन र सत्ता यो स्थानीय सरकार प्रमुख वर्ग साम्पाङले दिनुपर्छ। र अब हाम्रो आन्दोलन अब शान्तिपूर्ण आन्दोलनको सीमा नाघिसकेर अब आउने अराजक विद्यार्थी आन्दोलनको जिम्मा यो प्रहरी प्रशासन र स्थानीय सरकार प्रमुखले लिनुपर्नेछ। र हामीलाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोजे यो आगोको झिल्को, यो झिल्को अब आगोमा परिणत हुन्छ भन्ने आम यो विद्यार्थीमाथि भएका अत्याचार दमनलाई आम धराने जनताले साथ दिन र पार्टीले गरेको आन्दोलन हराएको, हामीले विद्यार्थीमाथि भएको आन्दोलन हराएको, स्वतन्त्र विद्यार्थीमाथि भएको दमनको विरुद्धमा यो आन्दोलन हो भन्दै विद्यार्थी साथीहरूलाई आन्दोलनमा सरिक हुन र आम धराने जनतालाई यस आन्दोलनप्रति एकबद्धता जनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
खानेपानीको आन्दोलन गरेको उनीहरू आफैले हो क्या। अहिले चाहिँ खानेपानीको यहाँ आन्दोलन पार्टीको 10 दल राजनीतिक दलले चाहिँ गर्नुभएको आन्दोलनमा चाहिँ यहाँ विद्यार्थीहरू पनि आउनुभएको थियो र विद्यार्थीमाथि चाहिँ कुटपिट गरिएको भन्ने, प्रहरी प्रशासनले कुटपिट गरेको भन्ने यहाँ भएर चाहिँ विद्यार्थीबाट पुनः आन्दोलन यहाँ सुरु भएको छ। यहाँ जमानाको गेटहरू पनि यहाँ तोडफोड गरिएको छ।
विद्यार्थी साथीहरूलाई।
सम्पूर्ण विद्यार्थी साथीहरूलाई अब यो आन्दोलनको क्रममा यहाँहरू आउनुभयो, खानेपानीको मूल्य वृद्धि भयो भन्ने बारेमा हामी आइतबार छलफल गर्नेछौँ र यहाँहरूलाई चाहिँ नि अब यो के अरे आन्दोलनको क्रममा अब ठेलामठेल हुँदाखेरि तपाईँहरूलाई चाहिँ नि अब केही भएको होला, त्यसो छ। त्यसले गर्दाखेरि यो चाहिँ नि अब यसलाई हामीले चाहिँ नि फेरि नै मनन गर्नुपर्ने हुन्छ। अब यहाँहरूमाथि चाहिँ नि त्यस्तो दमन भएको विद्यार्थीमाथि चाहिँ नि कुनै प्रहरी दमन भएको छैन, स्थिति त्यो होइन है। तपाईँहरूलाई आन्दोलन गर्ने क्रममा तपाईँहरू चाहिँ नि अब ठेलामठेल हुँदाखेरि केही भएको होला, तर तपाईँहरूमाथि कुनै दमन भएको छैन। म यो जानकारी गराउन चाहन्छु। र कोही कसैलाई त्यस्तो केही भएको छ भने होइन, त्यसका लागि यसको उपचारको व्यवस्थाहरू पनि हामी गर्न सक्छौँ। धन्यवाद छ, धन्यवाद। लोकतान्त्रिक अभ्यास हो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मेयर साहबले पुनः सम्बोधन गरेर अहिले फर्किनु भएको छ। विद्यार्थीहरू आन्दोलनको क्रममा केही चोटपटक लागेमा औषधि उपचारको व्यवस्था गर्ने भनिएको छ।
साथीहरू, यहाँबाट आएको हामीहरू सुन्न पाइन्छ कि एकछिनै के अरे मेयर साहबले के भन्नु अरे भने यहाँ मेयर साहबबाट आयो, हामीहरू सुने, उहाँले भन्नुभयो मेयर साहबले घाइते भएको विद्यार्थीलाई नगरपालिकाले औषधि गर्ने, त्यो भएको कुरालाई चाहिँ गल्ती रियलाइज गरेर गर्ने भन्नुभयो।
तिनजना जति प्रतिनिधि जाने गरी कुरा गर्नु।
लागेको कुरा है साथीहरू, डिएसपी साहब चाहिँ मेयर साहबको सूचना अधिकारी हो। डिएसपी साहब चाहिँ मेयर साहबको सूचना अधिकारी हो।
हामी डिएसपीको
डिएसपी साहबले हामीलाई भन्ने हो त्यो।
डिएसपी नगर प्रमुखको प्रवक्ता होइन।
हुँदैन। उ त भाइ त्यत्रो ठुलो उपमहानगर धरान उपमहानगरपालिकामा एउटा माइक हुँदैन राम्रो गतिलो, त्यत्रो पैसा उठाउँछ के गर्छ?
सबै माइक श्रमदानमा त युज गर्छ क्या हो?
खोर्सानी रोप्ने 5 करोड छुट्याउँछ, एउटा गतिलो माइक किन्दैन नगरपालिका। खोर्सानी चोर मेयर।
मान्छे भेट्यो भने मान्छे
नाना थरी फेसबुकमा हाल्न मिल्छ भने लिखित माफी मागेर फेसबुकमा हाल्नु पर्यो। नत्र नाना थरी लेखेर फेसबुकमा हाल्ने उसको एज हो भने विद्यार्थी कुटिएको छ, लिखित माफी मागेर
पनि के आएको छ यताउति
हुँदैन, लिखित माफी माग्नु।
उहाँ पर बसेको छ, उहाँ गरेको छ, सुन्नु छैन। डिएसपी साहबलाई माफी माग्यो भनेर बस्नु खोइ त के को सुन्नु?
सम्झना
ए अनि डिएसपी साहबलाई पो माफी मागे, मैले उपचार गरिदिन्छु भन्नु लाग्यो पऱ्यो। डिएसपी साहब चाहिँ प्रवक्ता हो नगरपालिकाको।
हामी उपचारलाई विद्यार्थी साथीले एक एक रुपियाँ पैसा उपचार गर्न सक्छौँ, तर नगरपालिकाले माफी नमागेसम्म कुनै पनि हामीलाई लिखित माफी नछ। हामी सङ्घ विद्यार्थी साथीहरू धरना बस्ने साथीहरू विद्यार्थी साथीहरू
हामी नगरपालिकाको पैसाबाट विद्यार्थी उपचार गर्दैनौँ, हामी आफू उठाएर भए पनि विद्यार्थीको उपचार गर्छौँ।
कति लाख मर्छ
बरु हर्केको उपचार गरिदिन्छौँ, के समस्या हो?
दिमागको उपचार गरिदिन्छु,
हर्केको के को उपचार गर्नुपर्ने हो? हामी विद्यार्थीहरूले जिम्मा लिन्छौँ, हामी उपचार गरिदिन्छौँ।
दिमागको उपचार गरिदिन्छु हामी।
अचम्म क्या आम्मामा। डिएसपी साहबलाई पनि नगरको प्रवक्ता जस्तो गरेर
हामी उपचार आफै गर्न सक्छौँ। यहाँ कुटै खाएर उपचार गरिदिन्छ भनेर आएको हो र?
अब अराजकता मानिँदैन,
अत्तिकै आम्मामा आएर बोल्छ होइन, ल बोलेपछि आएर बोल्छ, बोलेपछि सुन्ने गरी बोल्नु पर्दैन।
तुरुन्तै उपचार गरिदिने खालको पो रहेछ त।
होइन, त्यो अरू सेवाग्राहीलाई त्यो प्रहरी लगाएको जस्तो विद्यार्थीलाई त्यसरी आँट्नु मिल्दैन क्या।
कमजोर नठान्ने विद्यार्थीलाई,
ठाउँको यही जस्तै प्रहरीहरू
श्रीलङ्का पाटो होला नि फेरि। विद्यार्थी के हो अध्ययन गरोस् मेयरले।
पर बसेको छ, सुने सुन नसुन्नु माफी मागे तर तेरो उपचार मैले कुटेँ अब गरिदिन्छु है भनेर त्यस्तो भन्नु पाउँछ?
त्यसै गर भनेर जाने हो।
हामी मेयरको कुट्छौँ, हामी मेयरलाई कुट्छौँ, हामी मेयरको उपचार गरिदिन्छौँ। यो भन्नु विद्यार्थीले मेयर कुट्छ अनि मेयरको उपचार गरिदिनु भन्नु सुहाउँछ?
सुहाउँदैन।
कस्तो लाज लाग्दो कुरा हो, छ्या। त्यत्रो धरान उपमहानगरपालिकाको मेयर अरे राम्रो एउटा साउन्ड सिस्टम ल्याएर बोल्नु सक्दैन। एउटा साउन्ड सिस्टम किनेर ल्याइछ साथीहरू पैसा उठाएर।
मागु न भित्रबाट।
किन माइक किन्ने बजेट त छुट्याएन त।
पेट्रोल किन्ने बजेट छुट्याएर
गाडीमा चढ्दिनँ भन्थ्यो त, 8 लाखको बजेट छुट्याएछ त, गाडीमा चढ्दिनँ भन्थ्यो त।
पेट्रोल किन्ने छुट्यायो, पेटी किन्ने छुट्याएन अरे क्या माइकमा।
कि बाइकलाई हालेको, बाइकलाई तेल हालेको 8 लाखको
त्यसको बाइक किन्ने पैसा कहाँबाट आयो? 7 लाखको बाइक कहाँबाट किन्यो त्यसले?
जङ्गलमा फुक्ने हर्केको माया के त ल्याउँदा हामी पनि यो बोल्छौँ एकदिन।
छु गर्छ,
यस्तो नाथे पानी, यस्तो नाथे
जङ्गलमा माइक फुक्ने धराने जनतालाई थुक्ने मेयर यो।
बाँच्नको लागि पानी खान सकिएन, मूल्य वृद्धि भयो, पानीको मूल्य बढाएको घटाइदिनु भनेर आउँदा प्रहरी प्रशासन दबाबमा पार्ने र विद्यार्थी कुट्ने अनि औषधि उपचार कति लाग्छ गरिदिन्छु भन्ने कस्तो अमानवीय मेयर हो?
त्यसो त मान्छे,
बुद्धि भएको यो दिमाग भएको सधैँ मेयरले त्यस्तो भन्दैन साथी हो, यो असाध्यै छ।
त्यसो त मान्छे मारेर म फेरि जन्माइदिन्छु भने जस्तो कुरा हो।
यसलाई बेलैमा सुधार्नुपर्छ, धरान मेयर अझै बिगार्छ।
धरानमा एकदम फाइदा।
अचम्म क्या, फेसबुकभरि राजनीति गरेको छ होइन, फेसबुकभरि बाहिरको मान्छेले राम्रो गरेको छ भनेको छ।
तर खासमा केही गरेको छैन।
अनि यहाँ के गरिरहेछ? अर्कै आएपछि कुन ठाउँमा के बनाऊ, केही बनाएको छैन।
किन बनेन?
जनता लुटिने मात्रै छ र कुटिने।
कतिवटा ग्यास बन्यो, कतिवटा चिप्सहरू बन्यो, विद्यार्थी साथीहरूलाई, विद्यार्थीलाई कमजोर नठान्नुहोस्।
जसरी प्रहरी प्रशासनलाई ठाडो निर्देशन दिँदै यो नालायक सत्ताले जसरी प्रहरी विद्यार्थी साथीहरूमा जुन किसिमको साङ्घातिक आक्रमण भयो, यो जति निन्दा गरे पनि यो निन्दनीय छ। म प्रहरी साथीहरूलाई पनि सत्ताको मागमा, सत्ताको आदेशमा यी देशका कर्णधार युवा विद्यार्थीहरूमाथि यी अन्याय अत्याचार नगरिदिनु हुन आग्रह गर्न चाहन्छु। आज हामी शान्तिपूर्ण आन्दोलनमा मान्छेको जिउने बाँच्नको लागि चाहिने अति आवश्यक पानी जस्तो कुरामा बढेको महँगी नबढाइदिनु हुन अनुरोध गर्न आउँदै गर्दा नगर प्रमुखलाई आउँदै गर्दा जसरी सत्ताको मागमा विद्यार्थीमाथि साङ्घातिक हमला भयो, यो धरानका आम विद्यार्थी सम्पूर्ण विद्यार्थीहरूले यसको घोर निन्दा गर्दै हामीले मेयर साहबलाई केही भन्ने आएनौँ। मेयर साहबले आएर मलाई डिएसपी साहबको भनेर डिएसपी साहब मार्फत सूचना दिनुभयो अरे कि घाइते भएका विद्यार्थी साथीहरूको उपचार नगरपालिकाले गर्छ भन्नुभयो अरे। हामी पानी खान पाएनौँ र यहाँ शान्तिपूर्ण हाम्रो समस्या राख्न आउँदा हामीलाई प्रहरी दमन लगाएर सत्ताले कुट्ने अनि हाम्रो उपचार खर्च नगरपालिकाले लिने होइन र सत्तामा भएका नालायक सरकार स्थानीय सरकार प्रमुखले याद गरोस्, यो नगरपालिकाको सम्पत्ति, नगरपालिकाको पैसा हामीले तिरेको र हामीलाई कुटाएर हामीलाई औषधि उपचार गर्छु भन्ने तेरो अधिकार छैन नगर प्रमुख। याद गरोस्, यो विद्यार्थीहरूको झिल्कोलाई फेरि पनि सत्ताको मागमा यदि दमन गर्न सक्छु भन्ने घमण्ड र अहमताका साथ सत्ता एसीवाला कोठाभित्र बसेको छ भने त्यो सत्तालाई यो सडकमा धुलो चढाउन सक्छौँ, यो याद होस्। त्यो सँगै हामीलाई तपाईँहरूले के के भन्नुभयो थाहा भएन, लिखित रूपमा विद्यार्थी साथीहरूमाथि भएका साङ्घातिक आक्रमणको यो स्थानीय नगर प्रमुखले लिखित रूपमा माफी माग्दै आइन्दादेखि विद्यार्थीमाथिको दमन नहुने प्रतिबद्धता जनाउनका लागि यो आधी घन्टाको हामीले अल्टिमेटम दिनेछौँ र यो आधी घन्टाभित्रमा हामीलाई लिखित जवाब, हामीलाई चित्तबुझ्दो जवाब आएन भने अब हुने मानवीय भौतिक सबै खालका क्षतिको सामना गर्नु यो स्थानीय सरकार तयार होस्, प्रहरी प्रशासन तयार होस्। हामी त ज्वाला हौ साथी हो, तपाईँहरूले यहाँ आज बेलुकासम्म रोक्नु सक्नुहोला, हामीलाई कहिलेसम्म रोक्नु सक्नुहुन्छ? हामीलाई कहिलेसम्म यो आँधीहुरीलाई कहिलेसम्म फ्याँक्न सक्नुहुन्छ? इतिहास साक्षी छ। हिजो भर्खर बङ्गलादेशमा सत्ता, हिजो भर्खर बङ्गलादेशमा विद्यार्थीको आन्दोलनले सरकार आज देश छोडेर जानुपर्ने स्थिति आयो। आज स्थानीय सरकार धरान छोडेर विद्यार्थीमाथिको दमनले, विद्यार्थीको आन्दोलनले धरान छोडेर हिँड्ने स्थिति सिर्जना नहोस् भन्दै म आधी घन्टाको अल्टिमेटम दिन चाहन्छु। हस्त, धन्यवाद।
24 घन्टा त सक्नुहुन्न होला प्रहरी साथीहरूले पनि, होइन? 24।